घर बनाउनु भन्नुभयो, रमाइलो लाग्छ भन्ने मलाई सहयोग गरे हुन्थ्यो, मेरो घर बनाउनु लाग्छ।
सामाजिक सञ्जालमा भाइरल गैँडाकोट 3 हर्दीका भीमबहादुर विकको घर मंगलबार नायक पल शाहको हातबाट शिलान्यास गरिएको थियो। नायक पल शाहले भौतिक, आर्थिक तथा सामाजिक रूपमा सहयोग गर्ने समेत प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गैँडाकोट 3 का वडा अध्यक्ष शिवकान्त तिवारीले विकट वडाको रूपमा रहेको हर्दी गाउँलाई चिनाउन सामाजिक सञ्जालका भाइरल भीमको मुख्य भूमिका रहेको र भाइरल भीमको घर बनाउनका लागि आफूले आवश्यक सहयोग गर्ने समेत प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
गैँडाकोट नगरपालिकाकै अलिकति विकट वार्डको रूपमा चिनिने 3 नम्बर वार्ड र 3 नम्बर वार्डको यो विकट क्षेत्रमा आएर जुन भीमबहादुर विकको वास्तविकता तपाईँले अगाडि ल्याइदिनु भयो, त्यसका बावजुद सहयोगका हातहरू अगाडि बढ्दैछन्। अहिले सामाजिक व्यक्तित्व रञ्जिता गुरुङ जोडिन आइपुग्नु भएको छ। रञ्जिता गुरुङकै पहलमा अहिले एउटा घरको शिलान्यास कार्यक्रम पनि सम्पन्न भइसक्यो। अस्ति चैतको 12 गते नेपालकै चर्चित नायक पल शाहको हातबाट शिलान्यास कार्यक्रम सुरु भइसकेको छ। म धन्यवाद दिन चाहन्छु रञ्जिताजीलाई र तपाईँ जो अनिता शाह, जसले मिडियामा पहिलोचोटि भीमबहादुरको वास्तविकता ल्याइदिनु भयो र यसले गर्दा असाध्यै एउटा भीमबहादुरकै कारणले पनि अहिले यो गैँडाकोट नगरपालिका वार्ड नम्बर 3 चर्चाको शिखरमा छ। अहिले कसैले नदेखेको ठाउँ, कसै पनि नपुगेको ठाउँमा आज भीमबहादुरजीले यो हाम्रो गाउँको गरिमालाई अगाडि बढाउनु भएको छ। यहाँका समस्यालाई अगाडि ल्याउन कोसिस उहाँको माध्यमबाट आएको छ र भीमबहादुरलाई पनि धन्यवाद दिन्छु र समग्र व्यक्तिहरूलाई धन्यवाद।
निस्वार्थ रूपमा सहयोग गर्ने मिडियाकर्मीलाई आफू खुलेर सहयोग गर्ने र स्थानीयको सहयोग चाहिएमा पनि आफूले स्थानीयको सहयोग समेत जुटाउन सक्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
निस्वार्थ रूपले जुन तपाईँहरू सहयोग गर्न आउनु भएको छ, तपाईँहरू उहाँ त्यति टाढाको व्यक्तिहरू सहयोग गर्न आइसकेपछि हामी स्थानीयबाट सहयोगबाट भाग्ने कुरो हुन्न। हामीले आवश्यक परेको सन्दर्भमा तपाईँहरूको सबैभन्दा सामाजिक, आर्थिक सुरक्षाको हिसाबले जुन के कस्तो सहयोग चाहिन्छ हामी गर्न तत्पर छौँ। मात्र हामीसँग खबर हुनु पर्यो यो चिजको अभाव छ, हामीलाई यति कुरा चाहिँ वडाबाट अपेक्षा राख्नुभयो भने हामी त्यसलाई पुरा गर्न तयार छौँ।
घर निर्माण कार्यमा समाजसेवी रञ्जिता गुरुङ, हेम थापा लगायतले सहयोग जुटाउनु भएको छ। सामाजिक सञ्जालमा भाइरल भीमको घर कस्तो बन्दैछ त? समाजसेवी रञ्जिता गुरुङ।
घर चाहिँ हामी आजबाट नै हाम्रो जगको सुरुवात भएको छ होइन। हामी घरको चाहिँ कस्तो छ भने तिनवटा हाम्रो बेड, दुईवटा बेडरुम हुन्छ, एउटा लिभिङ रुम हुन्छ होइन, अनि टोयलेट बाथरुम गरेर भित्र एट्याच बाथरुम छ। यसको लागत चाहिँ टोटली भनेको 17,40,000मा एस्टिमेट छ होइन। इन्जिनियरले नै यो भ्यालुएसन गरेर गर्नुभएको हो होइन। अनि नक्साहरू पनि हामीले सबै कुरा रेडी गरिसकेका छौँ। आजदेखि चाहिँ घरको काम सुरु भइरहेछ।
सबैको हातेमालो र सहयोग साथ पाएमा भीमबहादुरको घर बनाउन सहज हुने र यो अभियानमा सबैलाई जोडिन समेत समाजसेवी रञ्जिता गुरुङले आग्रह गर्नुभएको छ।
हाम्रो एउटा 50 वर्षको वृद्ध उमेरमा हुनुहुन्छ दाई होइन, उहाँ दाईलाई चाहिँ तपाईँ हामी सबै मिलेर सहयोग गरौँ। जुन हामी एउटा भीमबहादुर दाईको घर निर्माणमा जुटिरहेछौँ त्यो अभियानलाई चाहिँ सबैजना मिलेर सक्सेस गरौँ, राम्रो गरौँ, सफल बनाऊँ होइन। आज भीमबहादुर दाई मात्रै होइन, कैयौँ दाईहरू यस्तै लुकेर बसिरहनु भएको दाईहरूको पनि हामी अब यो भीमबहादुर दाईको जुन कार्य सकिसकेपछि हामी खोजी गर्नेछौँ। सबैलाई ठाउँ ठाउँमा पुनः हामीले सक्ने सहयोग हामी गर्नेछौँ। सबैजनाले भीमबहादुर दाईलाई सहयोग गरिदिनु होला। हामी उहाँको घर निर्माण अभियानमा जुटेका छौँ होइन। तपाईँको साथ बिना हामी कहिले पनि केही अगाडि बढ्न सक्दैनौँ। हजुरहरूको साथ र सहयोगको हामीलाई आवश्यक छ। त्यसैले सबैजनालाई सहयोग गरिदिन म अनुरोध गर्दछु।
विभिन्न सम्भावना रहेको हर्दीमा अब छिटै बिजुली बत्ती पनि पुग्नेछ। हर्दी केलादी सामुदायिक वनका अध्यक्षले पनि अब भाइरल भीमको घर बनाउनका लागि आफूले सक्दो सहयोग गर्ने समेत प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
मैले सक्दो सहयोग गर्नेछु उहाँलाई, किनभने उहाँ एकचोटि बिरामी भएर मैले हस्पिटल पनि लगेर बचाएर लिएर आएको मान्छे हो। त्यो बेला मैले उसलाई यताउता चन्दा मागेर गरेको मान्छे हो यो। अब उसलाई त मैले पहिले नै गरिसकेको छु, मैले बचाउने काम पनि गरियो होइन। अब यसमा तपाईँहरूले चाहिँ राम्रोसित चाहिँ योगदान दिनुभएको छ भने हामी यहीँको मान्छेले नदिने कुरो भएन, यो त पूर्ण सहयोग पाउनुहुनेछ।
बाबुआमासँगै रहेका भीमबहादुरले वृद्ध बाबुआमालाई पाल्ने जिम्मा आफ्नो काँधमा रहेको बताउँदै आउनुभएको छ। भीमले अबदेखि देवघाटको पुलमा बसेर नमाग्ने र मान्छेको नापतौल गरे बापत केही शुल्क भने लिने बताउनु भएको छ। भीमबहादुर विकको घर निर्माण गर्न तपाई हाम्रो हातेमालो र तपाई हाम्रो सहयोगको आवश्यकता रहेको छ। तपाई हाम्रो सहयोग र तपाई हाम्रो हातेमालोबाट नै भीमबहादुरको घर निर्माणमा ठूलो सहयोग पुग्न सक्छ।